नमस्कार, स्वागत गर्न चाहन्छु आजको यस भिडियोमा। मेरो नाम शिक्षक सुरज विष्ट र आजको यस दिनमा म तपाईहरूलाई अंग्रेजी भाषाका विभिन्न आयामहरूको बारेमा बताउनेछु। यसभन्दा अगाडिका भिडियोहरूलाई निकै माया गरिदिनु भएको छ, आशा छ यो भिडियोलाई पनि धेरै माया गर्नुहुनेछ तपाईहरूले। सब पोजिटिभ अनि नेगेटिभको। पोजिटिभ भनेको सकारात्मक, नेगेटिभ भनेको नकारात्मक। एकदमै सिम्पल वर्डमा म तपाईहरूलाई सम्झाइदिन्छु। पोजिटिभ भनेको सकारात्मक, केही गर्ने, खाने, हाँस्ने, जाने काम गर्यो भनेपछि, काम भयो भनेपछि पोजिटिभ भयो। केही नगर्ने, नखाने, नखेल्ने, नहाँस्ने, नपढ्ने, नलेख्ने, केही नगर्ने काम भयो भने नेगेटिभ हुन्छ। म घर जान्छु पोजिटिभ भयो, म घर जाँदैन नेगेटिभ भयो। नर्मली नेपालीको वाक्यलाई नकारात्मक बनाउँदाखेरि, नेगेटिभ बनाउँदाखेरि न लगाइन्छ। म खान्छु पोजिटिभ, म खाँदैन न नेगेटिभ। त्यसै गरी अङ्ग्रेजी भाषामा पनि कुनै पनि वाक्यलाई नेगेटिभ बनाउँदाखेरि नटको प्रयोग गरिन्छ। नेपालीमा नको प्रयोग गरेर नेगेटिभ बनाइन्छ, अङ्ग्रेजीमा नटको प्रयोग गरेर। जस्तो I am teaching, म पढाइरहेको छु, I am teaching. अब यसलाई म पढाइरहेको छैन भन्नु पर्यो भने के भन्ने? I am not teaching, not teaching, नटलाई लगाउनु होला, ठिक छ। He is playing, खेलिरहेको छ, he is not playing, he is not playing. We are going to picnic, we are going to picnic, we are not going to picnic. यसरी कुनै पनि वाक्यको नकारात्मक बनाउँदाखेरि नटको प्रयोग गर्नुहोला। म खेलिरहेको छु, I am playing. म खेलिरहेको छैन, I am not playing. ठिक छ। यो तरिकाले तपाईहरूले नट लगाएर कुनै पनि वाक्यलाई नेगेटिभ बनाउन सक्नुहुन्छ। मैले स्ट्रक्चर लेखिदिएको छु, I am not ing, अनि he she is not ing, अनि त्यसै गरी चाहिँ I, we, you, they are not ing. यो तरिकाको यो तीनवटा कन्सेप्टलाई थाहा पाइराख्नु होला। कुनै पनि वाक्यलाई नेगेटिभ बनाउनु पनि तपाईहरूले जान्नुपर्छ, ठिक छ। मैले तपाईहरूलाई लगातार सिकाइरहेको छु अङ्ग्रेजी भाषा कसरी बोल्ने भनेर, र अब यो कुरालाई कसरी सिक्न सकिन्छ वे अफ लर्निङमा म तपाईहरूलाई बताउँछु। कम्प्यारिजन मेथड, कम्प्यारिजन मेथडबाट मजाले तपाईहरू सिक्न सक्नुहुन्छ। के हो कम्प्यारिजन मेथड, सुन्नुहोस् है त। जस्तो कम्प्यारिजन मेथडमा चाहिँ तपाईहरूले चाहिँ दुईवटाको बिचमा कम्पेयर गर्नुहोस्, कम्पेयर गर्नुहोस्, ठिक छ। कम्पेयर गर्नुहोस् र मजाले तपाईहरू त्यहाँबाट सिक्न सक्नुहुन्छ। जस्तो कम्प्यारिजन मेथडको बाट कसरी चाहिँ थाहा पाउन सकिन्छ हेरौँ है त। अब कम्प्यारिजन मेथडमा हरेक कुरालाई कम्प्यारिजन गर्ने प्रयास गर्नुहोस्। जहाँ यहाँ एकजना केटा नाचिरहेको छ, he is dancing, he is dancing, नाम थाहा छ, Ram is dancing, Sita is not dancing, Ganesh is dancing, Ramita is not dancing, ठिक छ। यो तरिकाले भन्नु होला। अनि त्यसै गरी एकजना गीत सुनिरहेको छ, he is listening song, he is listening song, Sita is not listening song. Listen भनेको सुन्नु भन्ने थाहा छैन भने he is गीत सुनिङ, he is सुनिङ song, Sita is not सुनिङ song, ठिक छ। यो तरिकाले नेपाल अङ्ग्रेजीको मेथडको प्रयोग गरेर पनि अङ्ग्रेजी बोल्न चाहिँ नछोड्नु होला। त्यसै गरी यहाँ एकजना पिइरहेको छ, he is drinking water, she is not drinking water. Comparison गर्नुहोस्, एक के गर्दैछ अर्को के गर्दैछ, ठिक छ। त्यसै गरी एकजना केटी यहाँ हिँडिरहेको छ, चित्र देख्न सक्नुहुन्छ तपाईँ, she is walking, Ram is not walking, Ram is not walking. She is teaching, पढाइराख्नु भएको छ, she is teaching, he is not teaching, he is not teaching, ठिक छ। He is writing, ऊ लेखिरहेको छ, she is not writing, she is not writing. I am teaching, I am teaching, म पढाइरहेको छु, I am teaching, you are not teaching. I am understanding, she is not understanding, you are understanding, they are not understanding. यसरी चाहिँ कम्प्यारिजन गरेर तपाईहरू चाहिँ यसलाई सिक्ने प्रयास गर्नुहोस्, ठिक छ। हरेक कुराहरूलाई चाहिँ अङ्ग्रेजीमा नै देख्ने, think in English, speak in English मैले भनेको छु तपाईहरूलाई। र यो तरिकाले तपाईहरूले चाहिँ मजाले अङ्ग्रेजी भाषामा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। र फाइनली अब यहाँ मैले दुईटा चित्र राखिदिन्छु, एउटा केटाको चित्र छ माथि हेर्नुहोस् त, अनि एउटा केटीको चित्र छ। सो एउटा केटा छ, एउटा केटी छ। र अब तपाईहरूले चाहिँ यिनीहरूलाई कम्प्यारिजन गर्नुहोस् त, कम्प्यारिजन गर्नुहोस्। यहाँ मैले कम्प्यारिजनको केही लिस्टहरू राखिदिएको छु, एउटा केटा केटीमा कम्प्यारिजन गर्नुहोस्। जस्तो फर्स्टमा लफ, लफ भनेको हाँस्नु, he is laughing, she is not laughing, ठिक छ। He is loving, she is not loving. He is drinking, she is not drinking. He is sleeping, she is not sleeping. त्यसै गरी he is cooking, she is not cooking. He is walking, she is not walking. He is sitting, she is not sitting.
यो तरिकाले यसलाई प्र्याक्टिस गर्नुहोस्। यसलाई चाहिँ पज गरेर तपाईँहरू चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ, नत्र धेरै लामो समय लाग्छ। मैले तपाईँहरूलाई चाहिँ बोल्दै तपाईँहरूलाई प्र्याक्टिस गराउन थाल्यो भने तपाईँहरू चाहिँ मजाले यसलाई भिडियोलाई पज गर्ने र आफै चाहिँ यसलाई बोल्ने प्र्याक्टिस गर्नुहोस् त। र यो कम्प्यारिजन मेथडबाट तपाईँ इजिलीसँग अङ्ग्रेजी भाषा बोल्न सक्नुहुन्छ। र आजको यस भिडियोमा मैले तपाईँहरूलाई आफू अहिले के गरिराख्नु भएको छ, कसरी भन्ने भनेर बताएको छु। What you are doing, how we have to tell, कसरी भन्ने मैले तपाईँहरूलाई बताएको छु। अरू के गरिरहेका छन् कसरी भन्ने त्यो पनि बताएको छु मैले। र नेगेटिभ के गरिरहेका छैनन् भन्नु पर्यो भने कसरी भन्ने त्यो पनि मैले तपाईँहरूलाई बताएको छु। र आजको होमवर्क तपाईँहरूको लागि, आजको गृह कार्य, यदि तपाईँ रियलमा अङ्ग्रेजी भाषा सिक्न चाहनुहुन्छ भने आज यो काम गर्नुहोला। अहिले नै यो भिडियो सकिने बित्तिकै आफू के गरिराख्नु भएको छ अरूलाई बताउनुहोस् र अरू के गरिराखेका छन् आफूलाई भन्नुहोस्, ठिक छ? को को इन्ट्रेस्टेड छ, को को चाहिँ इच्छुक छ, को को चाहिँ अङ्ग्रेजी भाषा सिक्नको लागि इच्छुक छन् भनेर मैले चाहिँ कसरी जान्छु भने तपाईँहरूले चाहिँ कमेन्ट बक्समा लेख्नुहोला को को के के गरिरहेका छन् आफ्नो घरको मान्छेहरू, ठिक छ? कमेन्ट बक्समा यदि जसले लेखिरहेका छन् मलाई लाग्नेछ तपाईँहरू एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ अङ्ग्रेजी भाषा सिक्नको निम्ति र तपाईँहरूलाई चाहिँ म स्पेसिफिक फोकस गरेर अरू भिडियोहरू पनि निकाल्नेछु, ठिक छ? र एकजना बाहिर अहिले अब कराइरहेको छ, he is crying, he is crying, ठिक छ भनेर चाहिँ भन्नु पर्यो। अबदेखि ऊ रोइरहेको छ भन्ने होइन, he is crying. एकजना मान्छे दौडिरहेको छ भने he is running, running भनेको दौड्नु थाहा छ नि, he is दुगुरिङ भनिदिनुहोस्, तर अङ्ग्रेजीमा नै भन्नुहोला। Think in English, speak in English मैले तपाईँलाई बताएको छु, ठिक छ? र म प्रत्येक भिडियोमा बनाउँदाखेरि धेरै इन्भेस्टिगेट गरेर विद्यार्थीको लेभल अनुसार चाहिँ चेन अप गरेर चाहिँ प्रत्येक भिडियोहरू बनाइराखेको छु। यदि तपाईँहरूले मेरा अघिल्ला भिडियोहरू हेरिराख्नु भएको छैन भने ओरिएन्टेसन भिडियो डे 1 डे 2 को भिडियोहरूलाई चाहिँ हेरिहाल्नु होला, अनि बल्ल यो भिडियो राम्रोसँग बुझिनेछ। र अझै पनि यस भिडियोमा केही सुधारहरू गर्नुपर्ने छ भने तपाईँहरूको अमूल्य सल्लाह सुझावको लागि म सदैव प्रतीक्षारत रहनेछु। कमेन्ट बक्समा सुझाव सहितका सल्लाहहरू दिनुहुनेछ आशा गरेको छु। र मलाई इन्करेज गरिदिनु हुनको निम्ति सबैजनाले चाहिँ यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनुहोस् न, थिच्दिनुहोस् के छ र, ल ल गरिदिनुहोस् सबैले है। ल सबैजनाले चाहिँ सब्सक्राइब गरिदिनु होला र यस भिडियोलाई धेरै विद्यार्थीहरू माझमा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आशा छ आजको भिडियो तपाईँहरूले बुझ्नु भएको छ। अब हरेक बेलामा चाहिँ अङ्ग्रेजीमा मात्रै म के गरिरहेको छु, अङ्ग्रेजीमा। सो तपाईँहरूले अब सिधै भन्नु पर्यो, म अब खाइरहेको छु, म खाना खाइरहेको छु, I am eating food. म खाना पकाइरहेको छु, I am cooking food. He is playing, ऊ खेलिरहेको छ, he is playing. उनी चाहिँ गीत गाइरहेकी छिन्, उनी गीत गाइरहेकी छैनन् अब, she is singing. उनी नाचिरहेकी छिन्, she is dancing. ऊ नुहाइरहेको छ, he is bathing. उनीहरू गइरहेका छन्, they are going, ठिक छ? यो तरिकाले हरेक कुराहरूलाई चाहिँ इङ्ग्लिसमा भन्ने प्रयास गर्नुहुनेछ मैले आशा गरेको छु। आजको भिडियो मन पर्यो होला र योभन्दा अगाडिका भिडियोहरूमा धेरै माया दिनुभएको छ, यस भिडियोलाई पनि त्यति नै माया दिनुहुनेछ आशा गरेको छु। तपाईँहरू माझबाट बिदा माग्दछु। हस्त, धन्यवाद।